नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा नयाँ कर्मथलोको साथमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। देख्न सक्नुहुन्छ आज चाहिँ डे 2 यो मेरो नयाँ कर्मथलोमा यो कुरा व्यक्त गर्न चाहेँ। र यो प्रकारको रहेको छ है। हामी सानसानोमा है यहाँ 4-5 मा अध्ययन गर्दै गर्दाखेरि एकदम यही ठाउँमा डुल्दै घुम्दै उफ्रँदै हामी चाहिँ यो विद्यालयमा केही हामीले ज्ञान हासिल गरेका थियौँ। अहिले चाहिँ लगभग यो भौतिक संरचनामा एकदमै परिवर्तन आएको छ। यो माथि चाहिँ यो टिनको छानो थिएन है, पुरै ढुङ्गाको छानो थियो। अनि प्लस यो रङ रोगनदेखि लिएर यो चित्रहरू बनाउने अनि उता शौचालय है एकदम व्यवस्थित बनाएको छ। अहिले चाहिँ ठ्याक्कै यो स्थानीय सरकार आएदेखि चाहिँ यसरी ठ्याक्कै विद्यालयलाई यस्तो तरिकाले सिँगारिएको छ है। छ म हिजो यही ठाउँमा आएर पनि यसरी कुनै शब्द यहाँहरूमाझ प्रस्तुत गरेको थिइनँ, तर आज भने म यहाँहरूमाझ यसरी यो ठाउँको व्याख्या वर्णन विश्लेषण मेरो बाल्यकालमा मैले बिताएका पलहरूको स्मरण गराउँदैछु यहाँहरू सम्पूर्णलाई है। यस्तो छ, यस प्रकार रहेको छ है। पुरा ढुङ्गाको छानो थियो अगाडि, अहिले चाहिँ एकदम ट्याक्क यो निलो टिनमा एकदम राम्रो देखिएको छ। कक्षा 1 र 2 यहाँ माथि सञ्चालनमा आएको छ, सक्नुहुन्छ है। ल है साथीहरू, यो ठाउँमा हामी सँगै पढेका ती सबै साथीहरूलाई मैले एकदमै अहिले चाहिँ सम्झन चाहेँ। हाम्रो गाउँबाट अत्यन्त धेरै सङ्ख्यामा यो विद्यालयमा यहाँ हामी अध्ययन गर्नको लागि आउँथ्यौँ। अनि त्यसपछि पोखरी छापबाट, अनि त्यसपछि यहाँ डाँडा ठोकबाट भइहाल्यो, त्यसपछि उता पोखरी डाँडा होइन, त्यसपछि उता वाकथोकदेखि लगायत धेरै ठाउँबाट चाहिँ त्यो बेलामा हामी सँगै ठाउँमा यही विद्यालयमा पढ्थ्यौँ। तर अफसोस अहिले के भइदियो है, यहाँ चाहिँ अब हाम्रो गाउँबाट अनि पोखरीछाप दुवै गाउँबाट चाहिँ यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू पढ्न आउँदैनन् है, नआउँदो रहेछ भन्ने कुरा थाहा भयो। यस्तो छ, यस प्रकार छ अहिले है। अब बिस्तारै सबैतिर है चारैतिरबाट आउने वातावरण ल्याउने माहौल बनाउनु पर्छ भन्ने लागिराखेको छ है। यो कुरा पनि भने है। यो स्कुलको नजिकै रहेको माथिल्लो टप डाँडा है, जहाँ अहिले एकदमै ठुलो करोडौँ लगानीमा ठुलो पानी ट्याङ्की निर्माण भइसकेको छ। यो ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ। मैले यहाँ आएर यहाँहरूलाई यो ठाउँ देखाइराखेको छु अहिले है। यहाँबाट एकदमै वरपरका डाँडाहरू देख्न सकिन्छ है। अहिले त मौसम त्यति धेरै खुलेको छैन, तैपनि अलि नजिक नजिकका ठाउँहरू भने देख्न सकिन्छ। अब म यहाँबाट फर्काउँछु। म चाहिँ यहाँ माथि आउनुको कारण भनेको यो ठाउँमा म आएँ अथवा आएन मैले त्यो सम्झना गर्नै सकिनँ कि है। करिब अब भयो नि 15 है, 15 वर्षभन्दा बढी भइसक्यो। त्यो कारणले गर्दाखेरि है म यहाँबाट फर्कन्छु है। उता अघि एकजना दाइले जोतिरहनु भएको थियो। ए, बाटो कता हो? फर्कन्छु। अब हामी एकछिनमा घरतिर लाग्नुपर्ने हुन्छ। अब धेरै लामो समय बसेर नि अब अहिले विद्यार्थीहरू, अभिभावकहरू पनि लगभग आजको लागि चाहिँ आएर फर्किसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी एकछिनमा घरतिर लाग्छौँ।